अब एकजना बुढो बाजेलाई बोलाउने बेला भयो कि? तर बाजे चाहिँ एकदमै अलिक सन्की हुनुहुन्छ, त्यसैले तपाईँहरू सबैजनाले राम्रोसँग बसेर कुरा सुनिदिनु पर्छ अरे। हुन्छ? भएन, बाजे एकदमै रिसाउँछ, हुन्छ कुरा सुन्ने है त बाजेको, हुन्छ? बाजे, ए बाजे, बाजेले अलिकति राम्रोसँग कान पनि सुन्दैन, त तपाईँहरूले चाहिँ राम्रोसँग सुनिदिनु पर्यो है तपाईँको कुरा। बाजे छैन त हौ, बाजे कता जानुभयो? म भन्छु तक्मे, तपाईँ भन्नुहोस् बुढा, हुन्छ? तक्मे, तक्मे, ए तक्मे।
अघि त्यो बुढा भन्ने व्यक्ति हात उठाउनु। त केटाहरू चाहिँ के भन्नु बुढा भनेको? केटीहरूले उठाएकोसम्म त I don't mind कि केटाहरू पो यसो गर्छ त्यसको। Very good. हेर त, दुबईमा त त्यसका बाजेको त्यत्तिकै दुबई भनेको होइन रहेछ, सबै दुबई दुबई हिँड्दो रहेछ। एक्लै त एउटै लाग्दैन त्यसका बाजेको। Very good. आमामामामा, उयो एउटा के भन्दै थियो भनेको यत्रो यत्रो छ, दुध खुवाउनु खाएको दाँत झरेको छैन। ए तक्मे बुढा, कति न उसँगै पढेको जस्तो त्यसको। बाजे सेवा र भन्नु छैन, एकैचोटि तक्मे बुढा। मलाई लाग्छ प्रश्न, घर मात्रै आइज तँलाई गुदुङ खेलाउँछु। Very good. ए ए गर्छ त्यसका बाजेले, नाम छैन बाजेलाई यसो ए ए गर्छ त्यसका बाजे, के जस्तो देख्यो। Very good. हो ल, सबैजनालाई मैले आज बाजे हो नि त, बाजेले आज कसैसँग पनि यहाँ कार्यक्रम हेरेको पैसा नलिनु भनेको थियो, लियो कसैले? सिद्धेन। कार्यक्रम हेर्दाखेरि सबैजनालाई एक एकवटा टोपी दिनु भनेको थियो, पायो? हात त लिएर यसो हल्लाउ। Very good. को कसले पाएन? अघि जसले लगाएको थियो उयो खाटमा राखेर यसो यसो गर्छ त। Very good. अहिले यहाँनिर को कसले क्याप टोपी पाएको छैन, सबैजनाले अहिले भरे घर जाने बेलामा जसले पाएको छ त्यसले दिने। Very good. आज हेर त बाजे आएको छ यहाँ, तिमीहरू जम्मैजना मेरो नाति नातिना छोरा छोरी हेर चिटिक्क परेर दसैँको लुगा लाएर आएको। अघि एउटा नातिनी त के रहेछ भनेको दसैँको लुगा त लगाए लगाएको माथिबाट ईदको पनि हाल्दैछ त्यसको। किनभने दुबईमा छु नि त बाजेहरू त्यसको बाजेको। भेरी गुड, साह्रै राम्रो छ। नातिनीको कपाल के भएको पहेँलो भएछ, समुद्र पानीले हो। अरूको त ठिकै छ त, एउटाको मात्रै कालो देख्दैछु त्यसको। भेरी गुड, सबैलाई राम्रो छ। अनि यहाँ को कसले चलाउँदैछ? को कसले चलाउँदैछ भनेको हात उठाएर मैले त छैन भन्छु। दुवैको सिम को कसले चलाउँदैछ? ल भेरी गुड। मेरो तर्फबाट सबैजनालाई जो जसले चलाउँदैछ सबैजनालाई मेरो तर्फबाट इन्कमिङ फ्री, आउटगोइङ चाहिँ पैसा हाल्नुपर्छ। म त फेरि हेर्नु नानी एकदमै मन भएको, इमान इज्जत र प्रेस्टिज भएको, तक्मा लगाएको, नेपालबाट आएको त्यसका बाजेको। Very good. आमामामा, दाउरोमा बाँधेर झुन्डाएर घुमाउँदैछ क्यामेरा त्यहाँ हेर त। नेपालमा लगाउनु त प्लानै पर्छ होला मेरो बुढी त यो देखेर। भेरी गुड, राम्रो छ। हात उठाउ त्यहाँ, आफ्नो मात्रै उठाउने, छेउमा बसेको उठाइदिने होइन। हात उठाउ भनेको अर्को चाहिँ त्यो नातिनीको यसो गरिदिँदै रहेछ त्यसको। Very good. एउटा अब सबैजनाले गीतहरू गाउँदैछ, सबैजनाले आफ्नो तरिकाले नचाउँदैछ, उफार्दैछ। अरूभन्दा पनि सबैभन्दा राम्रो कुरो चाहिँ अघि सुनिता नानीले यहाँ गीत गाएको दुईजना अगाडिपट्टि यसो यसो गर्छ, माथि त छँदैछ कि तल पनि खुट्टा यो दिँदै रहेछ त्यसको। कुन चाहिँ रहेछ भनेको मेरो नातिको साथी रहेछ त्यसका बाजेको। बुरुक बुरुक उफ्रिँदैछ, म एक्लै भएछ कि एक्लै भएछ, अर्कोलाई हल्कोहरू नाचौँ न भन्ने यसो। गाना राम्रो थियो नानीको, एकदम राम्रो थियो। म भनिदिन्छु नेपाल आइडलमा फर्स्ट हुन्छ नानी। गीत गाउने कार्यक्रममा।
हुने भयो त्यसका बाद। अब मैले यहाँ अहिले अरू अरू मेरो नाति केटाहरू जम्मैजना आएको छ, अनि त्यसपछि मेरो नातिनीहरू पनि आएको छ, सबैजना राम्रो राम्रो भएर आएको छ। अलिअलि एक दुईवटा कुराहरू भनिहालौँ, कथाहरू सुनाइहालौँ। एउटा गीत मैले भयङ्कर खतरा गाएँ, को कसले सुनेको छ? त्यसका बाद ताली पनि बजाउ, ताली बजाएको खोइ नि मारेको। Good, I love that. अङ्ग्रेजी हेर्नु न फेरि कस्तो आइसक्यो। अङ्ग्रेजी त नि म त यहाँनिर युएईमा टेकिसक्दा त सानो छ त। I love you को यु त यहाँ रहेछ नि त, त्यसका बाद I love UAE अगाडि नै यु यहाँ रहेछ नि त, त्यसका बाद। अब एउटा गीतमा एक लाइन यताबाट दिन्छु, उताबाट पनि सँगै गाउने पनि मैले बनाइदिएको, आफै लेखेको, आफै गाएको, आफै एक्लै सुनेको। फेरि घरमा त सुपर हिटै छ यो गीत। फेरि ससुरालीमा त जानै हुँदैन, गाउनु कि गाउनु हुन्छ नि, त्यस्तो डिमान्ड छ मेरो आमामा। ससुरालीमा यो गीत गाइसक्दा दुई डाडु मासु थपिदिन्छ। अब यहाँ नानीहरूको लागि स्पेसल रिक्वेस्टमा गाउँदिनँ कि गाउँदिनँ भनेको, तर एउटा नानीले अघि एसएमएस गरेर "Please try to sing the song" भन्यो। अङ्ग्रेजी हेर्नु न फेरि, एक लाइन चाहिँ गाइदिउँ मलाई, गाइदिउँ। ठिक छ नानीहरू। मलाई यहाँ सबभन्दा खुसी लागेको कुरो के भने फर्स्टको लाइनमा बस्ने मान्छे पनि हाँस्दैछ, नत्र धेरै देशतिर कार्यक्रममा जान्छु कि पहिलो लाइनमा बसेको मान्छे कोट सुट लगाएर बेल्ट भिरेको हुन्छ कि यस्तो गरेर बस्छ कि लाग्छ कि हाँस्दाखेरि चाहिँ उसलाई पुलिसले लान्छ जस्तो गरेर गमक्क परेर। त्यसका बाद हुनु त ठुलै मान्छेहरू अगाडि बस्ने हो, तर ठुलो भयो भन्दैमा हाँस्नै नहुने त होइन नि त। हाँस्यो भने चाहिँ अर्कोले हेप्छ, जति गरे यसो गर्छ, मलाई हाँसाएर देखा त भने जस्तो गरेर बस्छ। खास उसलाई पनि हाँस चाहिँ उठेको हुन्छ कि, तर के गर्छ थाहा छ? हाँस थामेर। तर यहाँको नानीहरू हाँस्दो रहेछ। त्यसका बाद साह्रै खुसी लाग्यो मलाई देखेर। आधी हाँस्नु हुँदैन, पुरै हाँस्नु, हाँसेको पैसा पऱ्यो भने म तिर्छु नानी। एउटा गीत एक लाइन बजाइदिउँ अलिकति। म फेरि हेर्नु कान कम्ती सुन्छु, हल्ला अलिक बढी गर्नुपर्छ। बजाइदिउँ। Very good. मेरो गीतको बोल छ चाना पुल्टुङ न पुल्टुङ। को कसले सुनेको छौ? ओके, नसुन्नेलाई फेरि सुन्ने। मैले चाना पुल्टुङ नभन्दा नानीहरूले के भन्नुपर्छ? चाना पुल्टुङ न पुल्टुङ। Very good. को कसले गायो? को कसले गायो? 1, 2, 3, 4, 8, 21, 20, 17, 19, 11। सबै यो अहिले गीत गाउने जति नानीहरूलाई भोलि यहाँ नेपाली रेस्टुरेन्टमा मेरो तर्फबाट सबैजना, को कसले गाएको हात उठाउनु। सबैजनालाई एक एक प्लेट मोमो म खान्छु, सुरु नानीहरूले खानु। यस्तो बाजेको म त दिइ पो हाल्छु म फेरि। चाना पुल्टुङ न पुल्टुङ, रक्सीको बुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ। सबै एकैचोटि भन्ने हो। नेपालीको एकता यहाँ त देखाउनु पर्यो नि, यो गाएर भए पनि। चाना पुल्टुङ न पुल्टुङ। यतापट्टिकोहरू के भयो? कसम खाएर आएको कि भात नखाइ आएको? जोससँग दिनु पर्यो नानीहरू। चाना पुल्टुङ न पुल्टुङ। हात माथि, क्याप खोलेर, क्याप टोपी खोल। छैला साइली माइला छोरी, क्याप खोल्दाखेरि तेरो कपाल झर्ला नि फेरि, डुप्लिकेट हो। कति त डुप्लिकेट पनि लाएर आएको छ नि। चाना पुल्टुङ न पुल्टुङ, फेरि चाना पुल्टुङ न पुल्टुङ। अलिक पुगेको छैन हल्ला, कान कम्ती सुन्छु, बम पड्केर। बुढीले बोलाएको त घरिघरि सुन्दिनँ, बुढीले बोलाइरहेको हुन्छ सुन्दिनँ, कहिलेकाहीँ सुँगुरले घुवा गर्छ, हजुर बुढी भनी पठाउँछु। मामा र माइजूको परिहालो कुस्ती, मामा चाहिँ उस्तो होइन नि, माइजू नै उस्ती। माइजूले लगाइछिन् छोटा छोटा जामा, देख्ने बित्तिकै त बुरुक्क उफ्रे हाम्रा मामा। चाना पुल्टुङ न पुल्टुङ। टोपी खै हातमा लगा भनेको सुन्दैन। ए म त बाजे हो, फेरि कुटुङ कुटुङ कुट्नु नपरोस् है, म त हप्काउँछु, म त तिमीहरूको साथी हो म। एकचोटि भनेको सुन्दैन। साइली हातमा टोपी ल्याऊ। Very good.
छैन होला, थाहा भएर पनि कति त मलाई के थाहा, म त सहरमा जन्मेको भन्ने खोज्छ, चड्याङ कि चड्याङ दिन्छु म। यहाँ आएर ठुलो गफ दिने होइन, सबैजना गाउँमा जन्मेर गाउँबाट आएको हामी नेपाली हो, हामी वीर गोर्खाली हो, हो कि होइन? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हामी जहाँ गए पनि, जहाँ भए पनि, जहाँ रहे पनि हामी गाउँको माया छ, हाम्रो देशको माया छ, हाम्रो देशमा पाकेको ढिँडो र सिस्नोको र गुन्द्रुककै माया छ, हो कि होइन? यहाँ आएर व्रत जान्ने भएर I like pizza भन न, झारिदिन्छु गिजा तेरो बाजे, हो कि होइन? होइन भन्नेको त्यसलाई मेरो सिधै चाना पुल्टुङ न पुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ। अब मामाले त भनिहाल्यो माइजूको छोटो जामा भनेर, माइजूको तर्फबाट पनि एक लाइन गाइदिनु पर्छ है भनेर फर्स्ट लाइनमा बस्ने माइजूहरूले भन्नुभयो। माइजूहरूको तर्फबाट एक लाइन मैले उत्तर दिएँ है त। ल माइजू, माइजू भनेको मेरो भान्जाको माइजू, कस्तो नाता मिलाएको हेर्नु न फेरि म बुझ्ने 13जना हाँसिसक्यो, 13जनाले फेरि 13जनालाई सम्झाइदिनु नानी। यहाँ कस्तो हुन्छ नि, म एकदम माथिल्लो लेभलको दिन्छु क्या दिँदा पनि फेरि कतिजना मान्छेले मैले भनेको जोक यहाँ नबुझेर भोलि बिहान टोइलेटमा बुझ्छ। त्यसको माइजूले देखाइ माइतीको रबाब, भुत्तै फर्काई मामालाई जवाब, माइतमा मेरो सुनको हात्ती, योभन्दा छोटो जामा लाउँछ मेरो साथी, जोर्नाले बन्दुक गोली छ्याङ छ्याङ, यतिको जामा लाउँदा पनि के को ल्याङ ल्याङ। चाना पुल्टुङ न पुल्टुङ, चाना पुल्टुङ न पुल्टुङ। Very good. को कोले रक्सीको भुल्टुङ भनेको छ, सबैजनाले रक्सीको भुल्टुङमा पानी हालेर दिन्छु म। भेरी गुड नानीहरू। एउटा यहाँ मलाई अघि मेरो त्यो नातिको साथी छ प्रकाश पौडेल भन्ने बाजे, त्यो एउटा त्यो नेपाल बन्द भन्ने चाहिँ जसरी भए पनि सुनाइदियो है भन्दै थियो, कहाँ गयो त्यो? सुनाइदियो? Very good. अब सुनाइदिनै पर्यो, मेरो नातिको साथी हो, त्यो पनि अलिअलि गीत गाउँछ तर म जतिको चाहिँ सक्दैन। आइया खतरै गाउँछ। आम्मा गाउँमा त अनि ऊ त कस्तो कुरा गर्नुहुन्छ, जहिले गाउँदा पनि सेकेन्डमा फर्स्ट, जम्मा दुईजना मात्रै गाउने छु अनि गाउँमै। अब यहाँ दुबईमा अरूभन्दा पनि सबैभन्दा राम्रो कुरो सबैजनालाई आएदेखिको थाहा छ कि छैन, मैले ठुल्ठुलो सपिङ मलमा, होटेलमा कहीँ पनि ढोका ठेल्नु पर्दैन, मैले भनिदिएको छु, आफै खुल्छ, ट्याक्क उभिनु स्वाटै खुल्छ। ऊ त्यो मेरो नातिले भनेको थियो। Very good. अब अलिकति म भनिहालौँ नानीहरूलाई, मेरो कविताको शीर्षक छ नेपाल बन्द छ। खै त वावा भनेको कसको बाजेले भनेको कवितामा वावा भन्नुपर्छ भनेर भनि पो हाल्छ त फेरि सँगसँगै। मेरो कविताको शीर्षक छ नेपाल बन्द छ। माइला तेरो अनुहार चिन्दैछु है म, अघि परबाटै देख्दैछु नि तेरो अनुहार, फेरि जहाँ जाँदा पनि बिर्सिँदिनँ तेरो अमिलो निकुवा जस्तो अनुहार। मेरो कविताको शीर्षक छ नेपाल बन्द छ। कुन चाहिँले बोका छोड्यौ त्यहाँ पछाडि बा गर्दैछ त्यसका बेला। मेरो कविताको शीर्षक छ नेपाल साइला, म भन्दैछु है तेरो हाफप्यान्टको इजारको गुण नपरोस् नि फेरि। मेरो कविताको शीर्षक छ नेपाल बन्द छ। बिहान उठेर घरबेटीले घरको कान्छालाई भनिन्, ध्यान दिएर सुन, गम्भीर कुरा छ है नानी। बिहान उठेर घरबेटीले घरको कान्छालाई भनिन्, जा कान्छा दुध लिएर आइज। कान्छाले आँखा मिच्दै आङ तान्दै भन्यो, साउनी आज नेपाल बन्द छ। बिहान उठेर घरबेटीले घरको कान्छालाई भनिन्, जा कान्छा दुध लिएर आइज। कान्छाले आँखा मिच्दै आङ तान्दै भन्यो, साउनी आज नेपाल बन्द छ। 11:30 त्यही साउनीले आफ्नो श्रीमानलाई साडी मिलाउँदै भनिन्,
सुन्नुहोस् त, आज हामी सिनेमा हेर्न जानुपर्छ ल।
श्रीमानले पनि त्यही उत्तर दोहोऱ्याउनु भयो, आज नेपाल बन्द छ। राति रिसले जुर्मुरिएर सुतेकी श्रीमतीको छेउमा जब श्रीमान पुगे बिरालोको चालमा, यस्तो ब्ल्याङ्केट छुको मात्र के थियो, श्रीमतीले पनि औँला ठडाएर भनिदिइहाल्नुभयो, आज नेपाल बन्द छ।
श्रीमानले गएर श्रीमतीको कान छेउमा दिइहाल्यो, फाटाफुट्टा गाडी त चलेकै छैन। Very good. बुझ्नेले ताली बजाउँछ, नबुझ्नेले मन मनै राख्छ नानीहरू। Very good, I love you all. Good good, very good. टोपीले पुरा सुहाएको छ है नानी, गुड, राम्रो देखेको छु टोपीले। आम्मामामामा, ठ्याक्कै मलाई जस्तै फर्सी फर्सी जस्तो देख्दो रहेछ त। Very good. नानीलाई चाहिँ राम्रो देख्यो। मेरो अनुहार त फेरि साँच्चै भने कि कालो चस्मा लाउँदा त पर इस्कुस काटेर इस्कुसलाई लगाइदियो जस्तो देख्छ त अनुहार। फेरि मेरो अनुहारको विषयमा त मैले भनेकै पो छुइनँ त नानी। मेरो अनुहार देख्ने बित्तिकै गुवा गुवा इलाम चोकमा टेक्नु पाएको छैन, गुवा गुवा रुन्छ बजै। के भयो, किन रोको? मेरो अनुहार देखेर तिम्रो भुकु मायालु याद आयो भनेको होइन। किन त भनेको हजुरको अनुहार त ठ्याक्कै मेरो सुँगुर जस्तै रहेछ। होइन, सुँगुर जस्तो रहेछ, किन रोको त भनेको मेरो सुँगुर बिहानै ट्रकले घिच्यायो। अनुहार हेर्नु न फेरि, सुँगुर जस्तो अनुहार हुँदा पनि केही घमण्ड छैन है फेरि मलाई। Very good. कुन चाहिँ पछाडिबाट एक्लै हाँस्दैछस्? बाजे बोल्दाखेरि एक्लै हाँस्थ्यौ। अब मेरो नाति केटो विल्सन विक्रम राई भन्ने पनि आउँदैछ, त्यसले पनि अलिअलि हँसाउँछु भनिरहेछ, तर म जति सक्दैन त्यसले, ट्राई गर्छ, म जति त मरै सक्दैन त्यसले। अब त्यसलाई बोलाइदिनु पर्यो। अब बुढो पनि भइयो, बुढो भइयो, तर हेर्नु म I always say in the English, I am only retired but still not tired. त्यसका बाद that's why don't think that you are retired. अङ्ग्रेजी हेर्नु न फेरि, अङ्ग्रेजीमा त मैले भन्दा भनेको जस्तो हुन्छ कि नानीहरूलाई, अङ्ग्रेजीमा त नि मैले सबैको पढेको छु, बोर्डहरू नि नानी। अब नातिलाई यहाँ पठाउनु पर्छ होला, कहाँ गयो त? होइन, यहाँ अघि आएको थियो त, बिहेको कोट जस्तो लगाएर एउटा केटो कहाँ गयो? कहाँ छ? कसले अरे? Very good. भाग्य, भेरी गुड। भाग्यमानी हुनु, राम्रो हुनु। दसैँ पछि मलाई भेट्न आउनु, पैसा उल्टै मलाई दिनु टिका लगाएर। Very good. यो नानीको सबैभन्दा राम्रो मन परेको भनेको उनले उनको कुरा फेर्न सक्छन्, लुगा फेर्न सक्छन्, कपाल कहिले फेरिँदैन, जहिले सुतिरहेको हुन्छ यसो गरेर। कपाल हेर्नु न त्यसका बाजेको। Very good. नानीको स्वर सुनिएन त। नानी यो please on the mic and please blank blank, understand?
हिजो राति रमाइलो भयो नि त बाजे, विल्सन र म बाहिर निस्केको थियो नि।
यसको कुरो अप्ठ्यारो छ फेरि। मेरो विल्सन नातिको साथी हो, रातभरि सुत्दैन, दिउँसोभरि सुत्छ यिनीहरू, के भएको?
यता दुबई रमाइलो रहेछ नि बाजे, हिजो त खुब रमाइलो भयो नि त बाजे।
तिमीहरूको रमाइलो म बुझ्दैछु। समुद्रमा गएर पौडी खेलेछ अरे, यहाँ पौडी खेलेर पुगाउला नि सप्तकोशी निस्केला नि। त्यसले गर्दा एकदमै राम्रो छ, भेरी गुड। नानीले एकदम राम्रो कार्यक्रम गरेको छ, भाग्यमानी हुनु, धेरै धेरै राम्रो हुनु। एक टाइममा एउटै गर्लफ्रेन्ड बनाउनु अप्ठ्यारो हुन्छ त।
प्रयास गर्छु, प्रयास।
ल good, okay, see you again, fill the blanks, I know, yes, no, thank you, okay. एक लाइन गीत त दिनै पर्यो, नानीले नबुझ्नु सक्छ नि फेरि।
होइन, बुझ्छु, प्रयास गर्छु।
1914 युद्ध लड्दा पाएको मैले तकमा, टोपी उँभो उचालेर सबैजना। 1914 युद्ध लड्दा पाएको मैले तकमा, तिनटा दुश्मन च्वाटै काटे रिस उठेको झुकमा, देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्दिउँला बरु जम्मै, हे काट्दिउँला बरु जम्मै। धन्यवाद, शुक्रन। यसका बाजेको बिहेको होइन। Thank you very much. I love you. I'll see you again. Fill in the blanks. Yellow thoto arc yellow थर्के खेउ टाङ टाङ थोटाङ भियो टाङ टाङ फोटाङ ग्यास नो ग्यास। अहिले मेरो नाति केटो विल्सन विक्रम राई भन्नेलाई पठाउँछु, त्यो आएर पनि अलिकति हँसाउनु खोज्छ, त्यसलाई पनि म पठाउनेवाला छु। कहाँ गयो त?
त्यो एकैछिन पछाडि गर्छ, एकजना साथीसँग बात मार्दैछ।
साथी भने केटा केटी?
बुझ्नु न बाजे, तपाईँले भन्नै पर्दैन।
ए ल, म अहिले त्यो नाति विल्सनलाई पठाइदिन्छु। नानीहरू बस्नु, रमाइलो गर्नु सबैजना। हामी नेपाली नेपाली जहाँ भए पनि जहाँ रहे पनि मिलेर बस्नुपर्छ, नानीहरू मिलेर बस्नुभएको छ। I am very happy. अङ्ग्रेजी हेर्नु न फेरि। I am very happy. See you again. Thank you very